नमस्कार, आज फेरि म हजुरहरूको सामु आइरहेछु। हजुरहरू सन्चै सुबिस्ता हुनुहुन्छ होला। आजको कथा अति नै दुःखलाग्दो, अति नै हामीले सोच्नुपर्ने कुरो हुन्छ के हो भनेर। आजको कथामा म स्टार्ट गर्दछु। एउटा 7 देखि 8 वर्षका नानी थिए, अति नै दरिद्र परिवार थिए। उहाँको पिता हुनुहुन्थेन, आमा बिसन्चो हुनुहुन्थ्यो र अस्पतालमै उपचारमा बसिराख्नु भएको थियो र अस्पतालदेखि धेरै नै पर्चा दिएछ औषधि ल्याउनका लागि। अनि ती बच्चाले के गरे, यताउति काम खोज्दा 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 कतै नभेटाएर एउटा होटल भेटे। होटलमै गएर कप प्लेट मस्काउने के के काम गर्न थाले। थाल्दा थाल्दै एउटा कस्टमर आयो। त्यस्तै ग्राहकी आउँदाखेरि नानीले के गरे, हडबडाएर 4 ग्लास पानी लिनका ठाउँमा 4वटा औँलो यसरी लगाएर औँलाको नाक नुन जति छ पानीमा डुबेको थियो यसरी लिएर जाँदा जाँदै त्यो कस्टमरले यति नराम्रो प्रकारले करायो त्यो बालकलाई। 7 देखि 8 वर्षको बालकले त्यत्रो ठुलो काम, त्यत्रो ठुलो बोझ उठाउँदा पनि त्यो मान्छेले बुझेन र त्यो बालकलाई यस्तो प्रकारले कराए, सारा दोकानको कस्टमर ग्राहकहरू जति पनि थिए सबैजना उभिए। मालिक पनि तर्सेर आए, किन कराउनु भयो भनेर। त्यो बालकले त्यस्तो कराएको सुन्ने बित्तिकै उसको हातदेखि 4वटा गिलास छुट्यो। छुटेर भुइँमा झर्ने बित्तिकै चल्लम चुलुम भाँचिएर त्यही क्षण मालिक खुर्र कुदेर आएर कस्टमरलाई सोध्नुभयो, हजुर यो बालकले के भुल गरे, के गरे हजुर, यस्तो नराम्रो प्रकारले हजुरले कराउनु हुँदैछ भन्ने बित्तिकै त्यो कस्टमरले भने कि हजुर तपाईँको दोकानमा यो बालकले कुन प्रकारले ग्राहकलाई पानी ल्याउनु पर्ने, कसरी ल्याउनु पर्ने, यो 4वटा औँलो डुबाएर पानीभित्र कति नङमा कति फोहोर हुन्छ, कति मैला हुन्छ, कति नराम्रो पदार्थहरू हुन्छ, यो सब हामीले खायौँ भने, नङको पानी हामीले खाएछौँ भने बिरामी हुन्छ, धेरै दुःख कष्ट भोग्नुपर्छ। त्यही हुनाले मैले यो बालकलाई सम्झाएको मात्र हो। र मालिकले त्यही बेला पुरा रिस उठेर त्यो बालकलाई 2-3 थप्पड लगाइदिनु। लाउने बित्तिकै त्यो बालक अलिकति पनि सङ्कोच नमानिकन यहाँदेखि अलिक पर गएर अलिक मनमा दुःख त माने, तर पनि ती बालकले आफ्नो पेटको लागि, आफ्नो भोक, आफ्नो तिर्खा के हो कसो हो सबै बुझिसकेर मात्र त्यो काममा आएका थिए। त्यो काम छोडेर जान पनि मिल्दैन त्यो बालकलाई, किनकि त्यो बालकले पढाइ पनि आफ्नो पुरा गरिसकेका थिए। 8 वर्षको उमेरमा पढ्न पनि पाएनन्, पढाइ त्यतिकैमै पुरा भयो र भोक के हो, तिर्खा के हो, निद्रा के हो सबै उसले भोगिसकेर मात्र त्यो होटलमा आएर त्यो कामको लागि। र अब त्यो कस्टमर जाने बित्तिकै मालिक आएर त्यो बालकको छेउमा आए, बाबु मैले तिमीलाई त्यो मान्छेको छेउमा कराएँ, तिमीलाई 2 थप्पड हाने, तिमीले नराम्रो नमानिदेऊ, म तिमीलाई त्यसको छेउमा बुझाएको मात्र हुँ, तिमीले मलाई माफ गरिदेऊ भन्दै मालिकले माफ खोज्दाखेरि बालकले भने, हजुर यो त मेरो कर्म हो, मैले यस्तो कर्म गरेर दुःख कष्ट नभोगेछु भने अझै अगाडि कसरी बढ्नु, अगाडि बढ्नुको लागि त केही त चाहिन्छ। आज तपाईँको यो एक थप्पडले मेरो सारा जुनीभर, मेरो जबसम्म जीवन रहन्छ तबसम्म मेरो यो शिक्षा प्रदान गर्नेछ यो थप्पडले भनेर। अनि बालक साँझ परेपछि आफ्नो कामको जति मूल्य हुन्छ, जति पैसा हुन्छ, जति तनखा हुन्छ लिएर सरासर आफ्नो माताको औषधिको लागि दबाईको दोकानमा गए। दबाईको दोकानमा केही औषधि लिएर आफ्नो माताको लागि केही खानेकुरो लिएर सरासर उफ्रिँदै घुम्दै फिर्दै गीत गाउँदै आफ्नो माताको नजिक जाने। माताको नजिक जाँदै माताले छोराको कामको पहिलो जन्मेदेखिको पहिलो पटकको कमाई देखेर र छोराको हातमा औषधि देखेर र खानेकुरो केही देखेर आमाको खुसीको आँसु भनौँ कि दुःखका आँसु भनौँ, तर आँसु पिल पिल झार्नुभयो।
Namaste. We are Speed and Bolts all the way from Kathmandu, Nepal, and this is our first ever instrumental cover video, and we are coming up with more and more for you guys. Please share and subscribe.
झार्दाखेरि छोराले भने, आमा हजुरको दुःख गर्ने, हजुरको दुःख काट्ने हजुरले यति दुःख गर्नुभएको छ, यो दिन सबै गइसके, अब म ठुलो भएँ, म काम गर्न सक्दछु, म कमाएर ल्याउन सक्दैछु, यो मेरो अबसम्मको पहिलो कमाइ हो। र हाम्रो यो मन एउटा रेस्टुरेन्टको समान हो। ठुलो रेस्टुरेन्टमा गएर जे पाए त्यही हामीले माग्ने बित्तिकै अर्डर आउँछ, आइ पनि पुग्छ र हामीले त्यसको बिल तिर्छौँ। तर हाम्रो यो मन पनि त्यस्तै हो, हामीले बिल तिर्नु पर्दैन। तपाईँले दिमागले यहाँ सोच्नुहोस् म यो सही बाटो जान्छु भनेर, त्यो बाटो मात्रै पुऱ्याउनेछ र त्यसको बिल तपाईँसँग दिमागले लिने होइन। र मेरो आजको यो कथाले हजुरहरूको मन छुन सके, हजुरहरूको मनमा अलिकति पनि जग्गा बनाए, मलाई कमेन्टमा बताइदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्।
नमस्कार।